किसानका समस्या, जिज्ञासा, प्रश्नहरूको समाधान खोज्ने तपाईको आफ्नै कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्च कृषकहरूका समस्या, गुनासा एवं प्रश्नहरूलाई सम्बोधन गर्ने कार्यक्रम हो। यो कार्यक्रम प्रत्येक साताको मंगलबार यही समयमा प्रसारण हुने गर्छ। आजको कार्यक्रममा हामी काठमाडौँ दक्षिणकालीका कृषकहरूले राख्नुभएका समस्याहरूलाई सम्बन्धित विषयका विज्ञ समक्ष राखेर त्यसको जवाफ खोज्दैछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुमा नास्पातीमा देखा परेको समस्याका सम्बन्धमा बाली संरक्षण प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत नारायण श्रेष्ठले दिनुभएको जवाफ प्रस्तुत गर्दैछौँ।
नास्पातीको भन्नुपर्दा चाहिँ फल सानो हुने, कमिला लाग्ने अनि कुहिने, यसको समस्या समाधान कसरी गर्ने होला?
यो फल झर्ने फुट्ने समस्या भनेको विभिन्न कारणहरूबाट हुन्छ। यसको कारक तत्त्वहरू धेरै प्रकारका छन्। अब हावापानीको कारणले, तापक्रमको कारणले, अब पानीको कारणले फल फुट्ने अब झर्ने समस्याहरू पनि हुनसक्छ। त्यस्तै अब रोग किराहरूले आक्रमण गर्दाखेरि पनि अब फल झर्ने समस्याहरू हुन्छन्। अब धेरै एकदम तापक्रम छ, सुक्खा छ, त्यसपछि एकदम ठुलो पानी पर्यो भने त्यो बेलामा पनि फल चर्किने समस्याहरू हुन्छ भने अरू चाहिँ अब यो जुन सन्तुलित मात्रामा मलखादहरू प्रयोग नगर्दा र सूक्ष्म तत्त्वहरूको प्रयोग नहुँदा, जस्तो क्याल्सियम, बोरोन यस्ता तत्त्वहरूको कमी भयो भने, पोटास जस्ता तत्त्वहरूको कमी भयो भने फुल खास गरी यो फलहरू चर्किने समस्या हुन्छ। र झर्ने कारणहरू पनि अब विभिन्न रोग किराले आक्रमण गर्दा र सूक्ष्म तत्त्वहरूको कमीको कारणले पनि झर्ने गर्दछ। अब यसको समाधानको लागि चाहिँ अब हामीले सूक्ष्म तत्त्वहरू मलखाद दिँदाखेरि चाहिँ सन्तुलित मात्रामा दिने, अब सिँचाइ गर्दाखेरि पनि नियमित सिँचाइहरू गर्ने, अब कहिले एकदम बढी सिँचाइ कहिले एकदम कम सिँचाइ गर्नु हुँदैन। विशेष गरी हामी पोटासहरू कम हाल्ने गर्छौँ, पोटासहरू दिनुपर्ने हुन्छ बिरुवाहरूलाई। र अरू चाहिँ अब क्याल्सियम, म्याग्नेसियम, जिङ्क जस्ता चाहिँ अब सूक्ष्म तत्त्व भएका त्यस्ता तत्त्वहरू बजारमा चाहिँ माइक्रोन्युट्रिएन्टको रूपमा चाहिँ पाउँछ। ती लगेर चाहिँ हामीले छर्ने गर्नुपर्छ अथवा चाहिँ माटोमा ड्रेन्चिङ गर्नुपर्ने हुन्छ।
नास्पातीमा चाहिँ त्यो फुट्ने समस्या र पहिलाको भन्दा गुणस्तर एकदम घटेको, नास्पातीको साइजहरू एकदम घटेको। पहिला हामी जति सानो हुँदाखेरि जत्रो नास्पातीको त्यो ऊ देख्थ्यौँ, अहिले त्यो अनुपातमा त आधी पनि छैन। नास्पातीको क्वालिटी एकदम घट्यो। किन घट्यो त्यो हामीलाई थाहा भएन। अब यसको एउटा समाधान हामीले खोजिरहेछौँ।
अब यो गुणस्तर पनि अब विशेष गरी अब मलखादसँग सम्बन्धित, रोग किराहरूसँग सम्बन्धित र हाम्रो चाहिँ खेती गर्ने तौर तरिकाहरूमा सम्बन्धित हुन्छ। त्यो भनेको अब मलखाद हामीले चाहिँ सन्तुलित मात्रामा दिनुपर्छ। अब प्रशस्त मात्रामा चाहिँ कम्पोस्ट मल, रासायनिक मलहरू, नाइट्रोजन, फस्फोरस, पोटासलाई सन्तुलित रूपमा प्रयोग गर्न सक्नुपर्छ। अनि बेलामा काँटछाँट गर्नुपर्छ बोटहरू। काँटछाँट गरिसकेपछि त्यसमा चाहिँ बुढो मिक्सचरहरू छर्ने, ढुसीनाशक अरू विषादीहरू छर्ने त्यो गर्नुपर्छ। र कम्तीमा पनि वर्षमा सिजनमा दुई पटक कम्तीमा पनि हामीले चाहिँ मलखादहरू दिनुपर्छ। र फुल जुन चाहिँ गुच्चा जस्तो आकारको फललाई अलिकता राम्रो बनाउनको लागि, अलि त्यसको क्वालिटी बढाउनको लागि हामीले यो फललाई चाहिँ अलिकता पत्ल्याउने काम, जसलाई फ्रुट थिनिङ भन्छ, त्यो पनि हामीले त्यो टेक्निक पनि अपनाउनुपर्छ साथसाथै। त्यसको लागि चाहिँ अब गुच्चा जस्तो आकारको चाहिँ फल भइसकेपछि अब साना फलहरू, अब अलिकता चाहिँ रोगी फलहरू, अलिकता साइज नमिलेका फलहरू छ भने त्यसलाई चाहिँ हटाइदिने र त्यसलाई फेरि जेठमा गएर अनि एउटा झुप्पामा दुईवटासम्म राम्रो फलहरूलाई चाहिँ छानेर राख्न सकियो भने त्यो चाहिँ अलिकता राम्रो क्वालिटीको फल चाहिँ हुन्छ। अब हामीले जति फल लाग्छ त्यतिलाई नै सबैलाई राख्न खोज्यौँ भने त्यो राम्रो क्वालिटीको चाहिँ फलहरू नलाग्न सक्छ। र अर्को हामीले चाहिँ रोग किराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। रोग किरा लागेको छ भने त्यो समयमा नै अब ढुसीनाशक, कीटनाशक विषादीहरू छर्ने र सकिन्छ भने अझ फ्रुटलाई चाहिँ हामीले ब्यागिङ गर्न सकियो भने सबभन्दा राम्रो, त्यसको चाहिँ क्वालिटी बढाउनलाई सबभन्दा राम्रो ब्यागिङ गर्न सकियो भने अब त्यस्तो किराहरू त्यस्तो रोगहरूले आक्रमण गर्दैन र बाह्य वातावरणबाट पनि फललाई चाहिँ त्यस्तो किसिमको चाहिँ असर गर्दैन।
हाम्रो चाहिँ यहाँ चाहिँ नास्पाती खेतीमा प्रख्यात रूपमा चाहिँ छैमलेलाई भनेर चिनिन्छ। अनि यहाँ चाहिँ नास्पातीमा विभिन्न प्रकारका समस्याहरू हुन्छ, जस्तो कमिला लाग्ने यस्तो समस्याको कारणले चाहिँ यहाँ नास्पातीमा जति रूपमा उत्पादन हुनुपर्ने हो त्योभन्दा घट्दो रूपमा छ। जुन पहिला जति रूपमा सजिलो थियो अहिले त्योभन्दा अप्ठ्यारो जटिलता छ। यसको समस्याको चाहिँ समाधान विज्ञबाट भयो भने राम्रो हुन्छ भन्ने आशा गरेको छ।
अब यो कमिला लाग्ने चाहिँ अब सबै धेरैजसो बगैँचाहरूमा कमिला लाग्छ हैन, रातो कमिला। अब यो कमिलाको समस्या चाहिँ अब यो माटोमा चाहिँ यो एउटा चाहिँ गानो एउटा चाहिँ गोला बनाएर बस्ने भए हुनाले अब यसलाई रासायनिक विषादीबाट अब त्यसलाई तुरुन्तै हामीले म्यानेजमेन्ट गर्न सक्दैनौँ। यसको लागि यसको सबभन्दा राम्रो उपाय भनेको त गोला नै पत्ता लगाएर गोलालाई नष्ट गर्न सक्नु नै हो। अब त्यो गर्न असम्भव छ हैन, त्यो पत्ता लगाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसलाई चाहिँ कमिलालाई चाहिँ अब हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ, होइन भने त्यसलाई चाहिँ अब हामीले ठाउँ ठाउँमा त्यो कमिला लागेको छ भने त्यो बोटको वरिपरि ठाउँ ठाउँमा चाहिँ क्लोरोपाइरिफस दानेदारमा पनि हुन्छ, त्यसलाई माटोमा पनि मिसाएर मलखात राख्ने बेलामा प्रयोग गर्न सक्छौँ। र अर्को चाहिँ क्लोरोपाइरिफस झोललाई हामीले चाहिँ पाउरोटीहरूमा चाहिँ भिजाएर ठाउँ ठाउँमा बगैँचामा ठाउँ ठाउँमा राखिदियो भने त्यहाँ चाहिँ पाउरोटी खान आउँदाखेरि ती कमिलाहरू मर्न सक्छन्। अर्को अब हामीले जैविक विषादीहरू त्यसरी नै प्रयोग गर्न सक्छौँ, जस्तो बिटीहरूलाई ठाउँ ठाउँमा राखिदिने र त्यसरी चाहिँ कमिलाले खाने चिजहरू पाउरोटी लगायत अरू चिजहरू सँगसँगै राखिदियो भने अनि त्यो खाना आउँदाखेरि त्यो कमिलाले त्यो बिटी पनि सँगसँगै बोकेर लिएर जान्छ र अनि त्यो गोलामा पुग्दाखेरि त्यो बिटी चाहिँ यो ब्याक्टेरिया भएको कारणले त्यो फैलिन्छ अनि त्यो ब्याक्टेरियाले चाहिँ त्यो गोलामा आक्रमण गर्छ र कम भएर जान्छ। यसरी चाहिँ यो विभिन्न टेक्निकबाट चाहिँ गर्न सकिन्छ, तर एकैचोटि हामीले चाहिँ रासायनिक विषादीबाट मात्रै यसलाई चाहिँ के अरे नियन्त्रण गर्न सक्दैनौँ।
काउलीको खेती गर्दाखेरि काउलीमा पनि गाँठा तल जरामा गाँठा आउने समस्याले चाहिँ काउलीलाई एकदम अहिले धेरै नै दुःख दिइरहेछ। मतलब त्यो कारणले चाहिँ काउली पनि राम्रोसँग उत्पादन हुन सकेको छैन।
अब भ्याली मात्रै नभएर भ्याली बाहिर धेरै ठाउँहरूमा यो जुन काउली बन्दा समूहका तरकारीहरू लगाउने ठाउँहरूमा अहिले यो समस्याहरू आइरहेका छन्। यो समस्या अहिले चाहिँ अब एकदम बढ्दै गइरहेको अवस्था छ। अब यो पनि रासायनिक विषादीले अब यसलाई चाहिँ काम गर्दैन, अलिकता काम नगरिएको अवस्था छ। अब यो एक प्रकारको ढुसीले गर्दा हुन्छ, जसको ढुसीको चाहिँ जीवाणुहरू यो चाहिँ माटोमा बस्छन् र यो एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब पानीको माध्यमबाट, हावाको माध्यमबाट अथवा चाहिँ हामीले खेतबारीमा काम गर्ने टुलहरूको माध्यमबाट सर्ने भए हुनाले हामीले चाहिँ विशेष गरी त्यसमा ध्यान दिनुपर्छ। जुन अब हामी खेतबारीमा काम गरिरहेका छौँ त्यो काम गरिरहेको खेतबारीमा जहाँ चाहिँ बढी त्यो समस्याहरू देखिन्छ त्यसबाट अर्को ठाउँमा नजाओस् भनेर हामीले सिँचाइ पनि त्यसबाट चाहिँ अर्को खेतमा जाने गरी अर्को बारीमा जाने गरी नगर्ने। अर्को अब त्यसमा प्रयोग भएका जुन जति पनि हाम्रो चाहिँ सामग्रीहरू हुन्छ, टुलहरू हुन्छ, कोदो, कुटो, कोदालो, खुर्पी, ट्र्याक्टरदेखि लिएर सबै टुल्सहरूलाई चाहिँ हामीले प्रयोग गरिसकेपछि राम्रोसँग यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ र सरसफाइमा ध्यान दिनुपर्छ। र अर्को चाहिँ हामीले हिउँदमा यसलाई एकचोटि राम्रोसँग चाहिँ हामीले जोतेर छोडिदियौँ भने यो चाहिँ माटोमा भएका त्यस्ता जीवाणुहरू चाहिँ केही कम भएर जान्छ। अर्को चाहिँ यसलाई चाहिँ यो माटोको यो सोलराइजेसन गर्ने भन्छ, जुन चाहिँ जसलाई प्लास्टिकले छोपेर खेतबारीलाई राम्रो खनजोत गरेपछि प्लास्टिकले छोपेर 4 देखि 6 हप्तासम्म चाहिँ छोडिदिने त्यसलाई। र त्यो घाम लागेको बेला घामको चाहिँ तापको कारणबाट, रेडिएसनको कारणबाट माटोमा भएका त्यस्ता जीवाणुहरू चाहिँ यसले चाहिँ मार्छ। त्यसले चाहिँ यो के अरे गाँठे रोग बनाउने चाहिँ जीवाणुलाई मात्रै नभइकन अरू अब चाहिँ नेमाटोड, त्यसपछि गएर अरू माटोमा हुने त्यस्ता जीवाणुहरूलाई पनि यसले चाहिँ मार्छ। र यो टेक्निक प्रयोग गर्यो भने यो समस्या चाहिँ अलिकता कम भएर जान्छ। अर्को चाहिँ अब रासायनिक विषादी पनि अहिले चाहिँ अब अलिकता कडा विषादीहरू छर्यो भने मात्रै अलिकता केही कम भएर जान्छ। जस्तो नेभेजिन भन्ने विषादी अहिले मार्केटमा आएको छ र त्यो नेभेजिनले पनि केही मात्रामा कम गर्दछ। र अर्को चाहिँ अब यसलाई चाहिँ हामीले जैविक विषादी, अहिले चाहिँ जुन ढुसीको रूपमा चाहिँ अहिले हामी बजारमा पाउँछौँ, ट्राइकोडर्मा भनिन्छ, ट्राइकोडर्मा भिरिडी अथवा ट्राइकोडर्मा हेर्जिनियम, ती ढुसीनाशक हुने यिनीहरू पनि ढुसी, त्यो कारणले गर्दाखेरि यी जैविक ढुसीहरूलाई जैविक विषादीको रूपमा अहिले चाहिँ बजारमा पाउडरको रूपमा पाइन्छ। यसलाई चाहिँ हामीले काउली बन्दा तरकारीहरू लगाउनुभन्दा अगाडि हामीले माटोमा पनि मिलाउन सक्छौँ र अर्को त्यसमा के अरे मलमा राम्रोसँग कुहिएको कम्पोस्ट मलमा त्यसलाई चाहिँ 2 हप्ता जति राखेर त्यो कुहिएको मललाई चाहिँ हामीले फेरि काउली बन्दा सार्नुभन्दा पहिले माटोमा मिलायो भने त्यसले पनि केही कम गर्न सक्छ ती ढुसीहरूलाई। र अर्को चाहिँ रोप्ने बेलामा एउटा घोल बनाउने, 4-5 ग्राम चाहिँ 1 लिटर पानीमा राखेर घोल बनाएर 20-25 मिनटसम्म यसलाई चाहिँ जरालाई डुबाएर त्यसपछि चाहिँ सार्यो भने त्यसबाट पनि यो कम गर्न सकिन्छ। अर्को सारिसकेपछि त्यो ट्राइकोडर्मालाई 2 देखि 5 ग्राम 1 लिटर पानीमा राखेको घोललाई हामीले जरा भिज्ने गरी ड्रेन्चिङ गरिदिने हो भने पनि यो चाहिँ बिस्तारै कम भएर जान्छ। यसरी चाहिँ हामीले यसलाई पनि कम गर्दै लाने हो र यसलाई चाहिँ हामीले एकैचोटि यसलाई पनि हामीले कन्ट्रोल गर्ने अवस्था छैन। अब यसलाई यी विभिन्न विधिहरूबाट विभिन्न व्यवस्थापनका चाहिँ उपायहरू अपनाएर बिस्तारै कम गर्दै लैजानुपर्छ। र अर्को अब बेर्ना चाहिँ विशेष गरी यो अहिले कोकोपिटमा बेर्ना तयार गरेर लगाउँदाखेरि चाहिँ अलिकता यो चाहिँ समस्या कम भएको चाहिँ देखिन्छ, जहाँ चाहिँ अब माटोमा हामीले चाहिँ बेर्ना तयार ब्याडमा बेर्ना तयार गर्नुभन्दा कोकोपिटमा गरेकोमा चाहिँ अलिकता कम देखिएको छ। त्यसले गर्दाखेरि यो प्र्याक्टिस चाहिँ अपनाउँदाखेरि अलिकता कम भएर जान्छ।
रायोहरूमा अब काउलीहरूमा त लाई एकदम लाग्ने, हिउँदे काउलीहरूमा लाई एकदम बढी लाग्ने, लाई लागेर के हुनै नदिने क्या।
जेमा पनि लाई बढ्दै गइरहेको छ, एकदम बढिरहेको अवस्था भएको हुनाले यो लाई पनि अब जुन पाए त्यही विषादीले नमर्ने अवस्था भइसक्यो। किसानहरूले एकदम कडाभन्दा कडा विषादीहरू प्रयोग गर्ने अनि लाईलाई खाने प्रशस्त मात्रामा चाहिँ अब त्यहाँ प्रिडेटरहरू हुन्छ, सिकारी किराहरू भयो, सूक्ष्म जीवहरू हुन्छ हैन, त्यस्ता सबै जीवहरू चाहिँ किराहरू चाहिँ अब मरिसकेको अवस्थाले गर्दाखेरि र किरा लाईले चाहिँ विषादी पचाउँदै गएको अवस्थाले गर्दाखेरि अहिले लाई समस्या भएको हो। अब रायो सागमा पनि अब चाहिँ अब खाने हामीले खानको लागि प्रयोग गरिने त्यस्ता चाहिँ सागहरूमा चाहिँ यो रासायनिक विषादी छर्न हुँदैन। अब यसलाई व्यवस्थापन गर्नको लागि कि त हामी जैविक तरिकातिर जानुपर्छ अथवा वनस्पतिक तरिकाहरू, अब जस्तो निमको झोल, बोझका झोलहरू अहिले निम्बेस पनि पाइन्छ बजारमा, त्यस्ता विषादीहरू प्रयोग गरेर चाहिँ यसलाई मार्न सकिन्छ एउटा। अर्को अब विभिन्न किसिमका घरेलु तरिकाबाट चाहिँ वनस्पतिजन्य विषादीहरू प्रयोग गर्न सकिन्छ। अब त्यसमा बकाइनाका झोलहरू बनाउने, लसुनका झोलहरू बनाउने, मेवाको पातको रसहरू बनाएर चाहिँ स्प्रे गर्ने विभिन्न तरिकाहरू छन्। अब त्यसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अर्को भनेको त अब हामीले प्राकृतिक शत्रुहरू जति पनि छन् अब यी लाई किरालाई खाने त्यस्ता किराहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। र त्यो संरक्षण गर्ने भनेको चाहिँ के हो भने हामीले रासायनिक विषादी जथाभावी प्रयोग नगर्ने, जुन पाए त्यही प्रयोग नगर्ने, चाहिएको अवस्थामा मात्रै प्रयोग गर्ने। त्यो भयो भने त्यसलाई खाने अब त्यस्ता प्राकृतिक शत्रुहरू चाहिँ को सङ्ख्या वृद्धि हुँदै जान्छ र त्यसले बिस्तारै कम गर्ने हो। नत्र अब अहिले त लाई किरालाई व्यवस्थापन गर्न रासायनिक विषादीहरू प्रशस्त मात्रामा छर्दाखेरि झन् समस्याहरू बढिरहेको अवस्था छ। अब जैविक विषादीहरू पनि आइरहेको छ। अब जस्तो भटिसिलियम लेकानीहरू छ अहिले बजारमा पाइन्छ, त्यो पनि एउटा ढुसी हो, त्यो पनि प्रयोग गर्न सकिन्छ। अब बिबेरियाहरू छन् होइन, बिबेरिया ब्यासियाना, यसलाई पनि यो पनि ढुसीजन्य हो, यसले पनि किरामा ढुसी गराउँछ, त्यसलाई पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यस्ता विभिन्न जैविक तरिका अनि त्यस्तै गरेर वनस्पतिक तरिका र हाम्रा स्थानीय जुन चाहिँ कृषकको अनुभवबाट भएका जति पनि जुन प्रविधि टेक्निकहरू छन् ती टेक्निकहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकियो भने, जस्तो अहिले चाहिँ यो 1 लिटर पानीमा अलिकता मैदा घोलेर स्प्रे गरिदियो भने पनि त्यसले चाहिँ के हो भने सुकिसकेपछि त्यो लाईलाई समात्छ र त्यसरी पनि कम गर्न सकिन्छ। त्यो किसानहरूबाट पाएको चाहिँ त्यो अनुभव हो त्यो।
काँक्रो जम्मै फुल फुल्छ अनि जम्मै फल्छ, एकदम फल्न थालेपछि जम्मै मर्छ। अनि फेदैदेखि कुहिएर आउने, सबै सुक्ने, जाने। अनि अब कहिले पनि राम्रो हुँदैन। फल्यो भनेर फल हेर्न लाग्यो, अब फर्सीको चिचिला पनि लाग्ने, त्यसरी यतातिर फर्सीको काँडा भएपछि जाने कुहिने। हामीले यसको समाधानै गर्न सकेका छैनौँ।
पोथी फुल र भाले फुल एउटै बोटमा हुन्छ, फरक फरक हुन्छ। कहिलेकाहीँ चाहिँ अब पोथी फुल मात्रै फुल्दिने, कहिलेकाहीँ भाले फुल मात्रै आइदिने, त्यो कारणले गर्दाखेरि अब त्यो परागसेचन राम्रोसँग नभएर पनि अब त्यो चिचिला लाग्छ, त्यो कुहिएर जान्छ। अनि त्यो परागसेचन नहुनको कारणहरू चाहिँ अब विभिन्न वातावरणीय कारणहरू र हाम्रो वातावरणमा जुन प्राकृतिक रूपमा त्यसलाई परागसेचन गराउने जस्तो माउरी भमराहरू हुन्, तिनीहरू चाहिँ अब हामीले धेरै कडा कडा विषादीहरू प्रयोग गर्दाखेरि मरेर गए। त्यो कारणले पनि त्यसले चाहिँ परागसेचन समयमा गर्न सक्दैन, हुन सक्दैन। त्यो हुन नसक्दाखेरि अब त्यस्ता चिचिलाहरू परागसेचन नभएपछि झर्छन्, कुहिन्छन्, झर्छन्, त्यो समस्याहरू छन्। त्यसको लागि चाहिँ अब हामीले जथाभावी विषादीहरू प्रयोग नगर्ने। भाले फुल र पोथी फुल कहिलेकाहीँ भाले फुल अगाडि आइदिन्छ, पोथी फुल पछाडि हुन्छ, कहिले पोथी फुल अगाडि आइन्छ, भाले फुलहरू पछाडि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ झर्ने समस्याहरू, परागसेचन नहुने झर्ने समस्याहरू हुन्छ। कतिपय रोग किराको कारणले पनि लागेर पनि त्यो झर्ने समस्याहरू हुन्छन्। अर्को चाहिँ सिँचाइ, समयमा सिँचाइहरू गर्नुपर्यो। अर्को चाहिँ मलखाद, रासायनिक मलखादहरू जुन छन्, नाइट्रोजन, फस्फोरस, पोटास बिरुवालाई चाहिँ सन्तुलित मात्रामा र सिफारिस मात्रामा दिनुपर्छ। बढी पनि दिनु हुँदैन। नाइट्रोजन बढी भयो भने कहिलेकाहीँ अब जस्तो पोथी फुल मात्रै लाग्ने अथवा भाले फुल मात्रै लाग्ने त्यस्तो समस्याहरू पनि हुन्छ। कम भयो भने पनि त्यस्ता समस्याहरू आउँछन्। अब भाले र पोथीको चाहिँ परागसेचन हुन सकेन भने त्यो चाहिँ चिचिला लागेर चाहिँ कुहिएर झर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ एउटा टेक्निक पनि आएको छ, अब अलिकता फलहरूलाई फुलहरूलाई बढाउने, पोथी फुलहरू र भाले फुलहरूलाई चाहिँ अलिकता बढाउने र परागसेचन भएर त्यो फ्रुट फल लाग्ने एउटा चाहिँ टेक्निक चाहिँ अब 3G भन्छ अहिले काँक्रा फर्सीहरूमा विशेष गरी। अब यो चाहिँ टेक्निक अपनाउँदाखेरि चाहिँ धेरै ठाउँहरूमा चाहिँ राम्रोसँग फल लागेको चाहिँ हामीले पाएका छौँ। अब त्यो 3G भन्नाले चाहिँ अब जस्तो 1 मिटरको हाइटको बोट भइसकेपछि त्यसको टुप्पा चाहिँ काटिदिने र त्यसबाट अर्को हाँगा आउँछ, जुन हाँगा आउँछ त्यो 8-10 दिनपछि आएको हाँगालाई फेरि हामीले चाहिँ 60-70 सेन्टिमिटर राखेर त्यसलाई फेरि काटिदिने। दोस्रो हाँगाबाट आएको तेस्रो हाँगामा चाहिँ हामीले फुलहरू फुलाउने र फलहरू राख्ने गऱ्यौँ भने त्यसले चाहिँ अलि धेरै फुलहरू पनि फुल्ने र धेरै फलहरू पनि लाग्ने पाएका छौँ। यो किसिमको चाहिँ टेक्निकहरू अपनायो भने काँक्रा फर्सीमा चाहिँ त्यो फल नलाग्ने अथवा झर्ने समस्या चाहिँ कम भएर जान्छ।
दर्शकवृन्द, यहाँहरूलाई किसान प्रश्न मञ्च कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझावका साथै कृषिसँग सम्बन्धित कुनै पनि जिज्ञासा पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो info@aitc.gov.np र हाम्रो फेसबुक पेज AITC नेपालमा म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूले पठाउनुभएका समस्या एवं गुनासालाई सम्बन्धित निकाय समक्ष पुर्याएर त्यसको जवाफ खोज्ने गर्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।